मलाई अङ्कलहरूले हेरेर मुख चिप्लाइरहेको होला, तर दिन त म एक्लै खाने हो। अनि जोडी कस्तो छ त केटा हो? जोडी बवाल छ त? आगो लाग्यो दिलैमा दमकल बोलाइदेऊ। ए हुन त भ्यालेन्टाइन डे पनि नजिकै आइसक्यो यार, केटीहरू छैन प्रपोज गर्नलाई। यो अर्को सीता पोखरी जाने बाटो है, कस्तो छ यहाँ, बवाल छ होइन त। अरूभन्दा रिल्सहरू बनाउनलाई चाहिँ खतरै छ यो। ऊ हेर्नु न त्यहाँ कस्तो राम्रो मेरो ड्रिम बाइकमा केटी हालेर हिँडिरहेको। अनि म के भन्छु भनेपछि भक्तपुर नगरपालिकाहरूलाई यस्तो राम्रो घर, यो कति राम्रो घर छ है हेर्नु न। अब भूकम्प आउँदाखेरि यस्तो कस्तो माथि अड्डाएको छ कि पिठ लड्ला जस्तो छ होइन त, आउला जस्तो छैन त तलतिर, तर सपोर्टहरू हालेर अडाइरहेको छ कि वा वा यो अन्त घर भने त के त्यस्तो ठुल्ठुलो घर 5 तला 6 तलाको घर राम्रो है, यस्तो घर पो राम्रो त। अनि यस्तो घर चाहिँ नभत्किनु पऱ्यो, युगो युगो चाहिँ हुनु पऱ्यो क्या। केटीहरूसँग यस्तो लाज लाग्छ नि, केटीहरू हेऱ्यो कि जिस्काइदिउँ जिस्काइदिउँ जस्तो लाग्छ, के जिस्काउनु फेरि अरूको गर्लफ्रेन्डहरूलाई। यस्तो सुन्दर ठाउँमा बसेर हामी खाइरहेछौँ, अनि इन्टरनेसनल पार्कमा बसेर यस्तो राम्रो चिसो हावा खुल्ला ठाउँमा बसेर भन्नु होला, यत्र खुल्ला ठाउँमा यहाँ हेर्नु न, त्यहाँ हेर्नु पुरा फोहोरहरू मात्रै छ। यो झन् गुइठे खोला भयो, यतातिर सबै ढल्का पानीहरू बग्ने, त्यो पछाडि यतातिर सबै ऊ मसान घाट छ। कस्तो राम्रो केटी यार, अनि फ्यामिलीहरू चाहिँ टुर हान्न आएछन् जस्तो लाग्यो मलाई। जिस्काइदिउँ क्या हो, म जिस्काऊँ भयो, भ्युज आउँदैन के काम जिस्काएर बोलेर।
Too long, don't go to bed. I'll make a cup of coffee for your head. I'll get you up and going out of bed. And I don't stay awake for too long. Don't go to bed. I'll make a cup of coffee for your head. I'll get you up and going out of bed. And I don't.
Hey what's up everyone, फेरि म आइसकेँ एउटा भिडियो लिएर। निन्द्रै लाग्दैन भने आजभोलि त जहिले होइन भ्लगिङ गरौँ भ्लगिङ गरौँ भन्छ, मनले मान्दै मान्दैन। झन् केटाहरूलाई भनेको आज झन् केटाहरू झन् यति धेरै बिजी हुन्छ, जहिले काम काम कामै छ केटाहरूको त। म मात्रै हो बेरोजगारी भने बेरोजगारी त के भन्नु, काम त जहिले नै गरिरहेको हुन्छु होइन। तर यस्तो हो कि अब हामी केटाहरू भएपछि एउटा कन्टेन्ट चाहिँ बवाल सोचिरहेको थियौँ हामीले होइन, के गर्नलाई सबैजना मिलेर एउटा प्र्याङ्क गरौँ भनेर। अनि त्यस पछाडि त्यो गर्दाखेरि अब कस्तो भयो भनेपछि अब केटाहरू टाइममा केटाहरूको टाइम भागेर मेरो टाइम हुन्न, मेरो टाइम भागेर केटाहरूको टाइम हुँदैन होइन। त्यस्तो यो टाइमहरू केही नि मिलिरहेन। मैले आफूलाई बुझिरहेन आजभोलि के चलिरहेछ, म कहाँ छु के गरिरहेको छु होइन। म यहाँ आएर टाइम वेस्ट गरिरहेको छु जस्तो लाग्छ। फेरि अहिले आएर के लाग्छ भने चाहिँ मलाई यतातिर ए म भिडियो बनाउन हिँडेँ नि, यो मेरो टाइम वेस्ट हो, केही होइन मैले गरेको, यो हावा तालमा हिँडेको जस्तो लाग्छ क्या। तर मनले मान्दैन होइन, मनले नमानेपछि के भन्नु, के न के त गर्नु परिहाल्यो। सो आज अब काठमाडौँमा धेरै ठाउँहरू छ होइन घुम्नको लागि। सो म यहाँ हुँदा हुँदा पनि अब जान त म गइसकेको छु होइन, मैले काठमाडौँको चप्पा चप्पा हिँडिसकेको छु, यस्तो कुनै ठाउँ छैन जहाँ म गएको छैन। तर आज यो मेरो नयाँ च्यानल हो नि त, यो च्यानलमा चाहिँ सबै कुराहरू रिलेटेड राखेर एउटै ठाउँमा होइन, यो मतलब मेरो भनाइको खोजाइ कि एउटै भिडियोमा सबै क्लिपहरू देखाऊँ भन्ने सोचिरहेको छु मैले। सो आज लेट्स जाउँ। मेरो लाइफमा अब मलाई होइन सबै एभ्रिथिङ भनेपछि भ्लगिङै हो मेरो लागि। म सबै कुराहरू त्यागिदिइसकेँ, जस्तै अब छि कति गनायो होला होइन, स्पोर्टमा ध्यान छैन, केही गर्न मनै लाग्दैन, न मलाई गर्लफ्रेन्ड चाहियो, न स्मोकिङ ड्रिङ्किङ, न साथीहरू, न केही, मलाई केही पनि चाहिएन कि। हस् भ्लगिङ गऱ्यो हिँड्यो होइन, अपलोड गऱ्यो भिडियो, अलिअलि भ्युज कमायो हिँड्यो, त्यति भयो पुग्यो मलाई। सो let's go गरेर हेर त्यहाँ माथि दरबार स्क्वायर जाऊँ। पहिले घुम्ने पनि ठाउँ कति छन्, दुई तिनवटा पुगेको छ, एउटा दरबार स्क्वायर छ होइन, अनि एउटा पान्ताले भइगयो, अनि त्यस पछाडि कहाँ छ ठाउँ, धेरै ठाउँ त छैनन्, तर एक्सप्लोरिङ हाने जति भयो भने। म तपाईँलाई एउटा कुरा भन्छु होइन, म भिडियो बनाउन डराइरहेको छु कि तपाईँ मान्नु नमान्नु, मलाई डर लागिरहेको छ भिडियो बनाउनमा आज, किन हो धेरै टाइम पछाडि भएर हो कि अब। सो हामी आइसक्यौँ पान्ताले, यही हो, कति यही हो भन्नु होइन, म त यहाँ लगभग 15देखि लिएर 40 चोटि भिडियो बनाइसकेँ यो ठाउँमा, तर चित्तै बुझ्दैन भने आज चाहिँ लास्ट हो मेरो भिडियो बनाउने होइन, योभन्दा पछि त म भिडियो बनाउने वाला छैन। चिन्ने मान्छे भेट्छ कि यतातिर, फेरि त्यति गाह्रो अरूभन्दा पनि हेर्नु पऱ्यो, कस्तो मजासँग उडाइदिउँ क्या, आफै भएको छ है, मार्ला फेरि किन उडाइस् भनेर छोपेर लगेर घर लगेर मलाई कहाँ व्यवस्था। म मात्रै हो क्या यतातिर बिहान बिहान आएर भिडियो बनाउने भोगी भनेर, तर त्यहाँ यस्तो के रहन्छ मान्छेहरू आइरहनु गइरहनु आफ्नै पारामा, यस्तो हुनु पऱ्यो कि मान्छे। मैले भिडियो बनाइरहेको छु, मलाई चाहिँ कसैले नहेरौँ के, बेइज्जत लाग्छ भने हेरेपछि त कस्तो झ्याउ लाग्दो। ल उडाएको चाहिँ राम्रो लाग्छ मलाई, अरूभन्दा चारो किन हालिदिनु पऱ्यो, उडाउनु पऱ्यो है।
यो सैयार सैयार गर्ने बानी परेको क्या मलाई आजभोलि, के भएको खोइ। मैले यहाँ माथि आएको छु है, यहाँ हेर्दाखेरि यस्तो देख्छ यतातिर। मेरो फर्स्ट भ्लग पनि मैले यहीँ बनाएको थिएँ, त्यहाँ माथि चढेर, योभन्दा 4 वर्ष अगाडि। अनि अर्को कुरा के भनेपछि मान्छेहरू यो ठाउँमा आउनलाई कस्तो तर्सिन्छ, तर्सिन्छ भन्नाले पनि कस्तो गर्छ कि अब हाम्रो उतातिर हुन्छ नि पश्चिम पूर्वबाट मान्छेहरूको काठमाडौँ आइसकेपछि यहाँ चाहिँ आउने एकदमै धेरै रहर हुन्छ क्या। खोइ के देख्छ अरे यतातिर, हामी त केही देख्दैन यार, अन्त झ्याउ लाग्छ, हिँड्दा हिँड्दै झ्याउ लागिसक्यो, कति चढ्नु कति झर्नु खोइ। खोल्दा है राति चाहिँ नखोल्ने रहेछ यतातिर, अस्ति हामी आएको थियो तर गेट चाहिँ खुलेको थिएन। जाउँ तल गएर हेरौँ। यो पछाडि चाहिँ उता अगाडि चाहिँ पान्ताले भयो, यो पछाडि चाहिँ उहाँ दरबार स्क्वायर जाने बाटो हो कि। यतातिर हेर्नु त छेउछाउमा पहिला चाहिँ, पहिला भन्नाले पनि अहिले लगभग 7 बजेको छ होइन, 8-9 बजीतिर त छेउछाउमा यस्तो खतरा खतरा पेन्टिङ पसलहरू खुल्छ नि, आम्बो खिच्न दिँदैन फेरि, खिच्न चाहिँ दिँदैन, अलर छैन, मोबाइल खोसिदिन्छ। आएँ यहाँ दरबार स्क्वायर, यहाँ एउटा युनिक चिज छ, म त नदेखाउनु तपाईँहरूलाई किन देखाउनु र। मैले कपाल मिलाउनु कस्तो झ्याउ कि यार, कि नपाल्नु है, पालेपछि कता सेपम भन्ने झ्याउ हुने क्या, माथि गएर नसहने यस्तो समाउँछ क्या मलाई, ठाडो बनाएको चाहिँ सुहाउँदैन होला। यो ठाउँमा मान्छेहरू यति धेरै हुन्छ होइन शनिबार त। यो ठाउँ छ नि, यो तपाईँले पछाडि हुन्छ, यो यहाँदेखि लिएर ऊ वहाँ परेसम्म केटाकेटीहरू मात्रै बस्छ। त्यो त झन् यस्तो रिस उठ्छ नि, म सबै गर्लफ्रेन्ड चाहिँ हाम्रो चाहिँ किन छैन हौ भन्ने हुन्छ क्या। माथि जानु पाउँछ क्या। हाम्रो यो भक्तपुर होइन, किन डराउनु, डराउनु डराउनु पर्छ, तर डराउँछु किन। ए बन्द रहेछ, म त भर्याङ लाग्यो है, सट्ट खोल्छ क्या, चुकुल खोल्न मिल्ने रहेछ, नखोल्न होला। यहाँ त यार एउटा म्युजिक सुटिङ गर्नुपर्ने, यस्तो ह्यान्डसम मान्छे म यार, मलाई म्युजिकमा खेलायो यार फ्रीमा है फेरि। यस्तो राम्रो ठाउँमा चाहिँ हेर न, गर्नु त गाह्रो छ भिडियो बनाउनलाई, हेर्न त मजा आएको छ घोप्टे परेर। यो के भन्छ, चिसो त आजकल त्यति साह्रो छैन, तर मेरो चाहिँ औँठाको टुप्पाहरू टटाइरहेको छ कि कति धेरै। माथि जाउँ भन्ने सोचेको थिएँ, माथि नजाउँ होला, यहीँबाट देखाइदिन्छु म होइन, माथि नजाउँ, त्यहाँ केटाकेटीहरू छ फेरि, उनीहरू फेरि के बिच्काइदिनु उनीहरूको फेरि घरमा आमाबाबुले थाहा पाउला फेरि ब्रेकअप होला, कुट्ला, घरदेखि बाहिर जानु नदेला होइन, हामीले गर्दाखेरि कत्रो प्रब्लम हुन्छ, बुझ्नु पऱ्यो नि हामीले। अनि मुड अफ भइसक्यो गरिदिएँ मैले फेरि। खतरा देखाएँ मेरो फोनमा। ऊ त्यहाँ बसेको केटाकेटीहरू, अनि एउटा ऊ त्यहाँ छ, देखाइदिने बालै भएन नि। अनि त्यो चाहिँ खैरो हो जस्तो लागिरहेको मलाई, खैरेनी हो त्यो। त्यो उताको खैरेनी पनि म जस्तै रहेछ नि, एक्लै टुर हानिरहेको, मैले पनि एक्लै टुर हानिरहेको छु। अब उसलाई देखेर मलाई पनि फोटो, उसले फोटो खिचिरहेको क्या मन्दिरहरूको, मलाई पनि फोटो खिच्न मन लाग्यो, फोटो खिचेर टिकटकमा हालिदिन्छु, हेर्नु है गएर। म यहाँ माथि मन्दिरमा जाँदैछु है, यहाँ बुढाबुढीहरू आइरहेको छ यहाँ तलतिर। चाइनिजहरू क्या हो, के साह्रो डराएको यार, म त डराउँदिनँ हो। बुढो भएछ होला अनि हिँड्न नसकेर होला। मलाई त के लाग्छ भने चाहिँ, this is a daddy, this is a mom, she is a son. Look at the view, यहाँबाट हेर्दा यस्तो छ है, कति धेरै हुस्सु लाग्यो के। यसो मलाई थाहा छ किन हुस्सु लाग्यो भनेर, तर म नभने होस्। वहाँबाट पान्ताले पनि देखिन्छ, हाम्रो मात्रै देखिन्छ, फेरि अरूकोमा देखिँदैन। कस्तो राम्रो केटी यार, अनि फ्यामिलीहरू चाहिँ टुर हान्न आएछन् जस्तो लाग्यो मलाई। जिस्काइदिउँ क्या हो, म जिस्काऊँ भयो, भ्युज आउँदैन के काम जिस्काएर बोलेर। ऊ त्यहाँ हेर्नु न के भन्दैछ, 52 हो कि 54 झ्यालो के भन्छ नि त्यो त्यहीँ हो कि। म एकछिन वहाँभित्र गएको थिएँ, मलाई भिडियो बनाउनु दिएन कि, फोन बाहिर राख भित्र हेर्नु जाने भयो नि भन्थ्यो, त्यसको बाउको फोन बाहिर राखेको हराइहाल्छ नि। ऊ त्यहाँ पोखरीहरू छ, आर्मीहरू छन् यहाँ, गएर भिडिदिउँ क्या म। अनि आर्मी पुलिस पनि आफ्नो दिनुपर्छ, आर्मी पनि आफ्नो दिनुपर्छ, उता घुमाएको मोबाइल अनि फेरि मोबाइल खोसिदिन्छ। यस्तो छ है, हामीलाई त गाह्रो छ नि, यहाँ जहाँ पनि भिडियो बना मोबाइल सोबाइल खोसिदिन्छ, नबना भन्छ, कस्तो रिस उठ्छ भनेपछि। नर्मल मान्छेहरू देखाउन पनि अब पर्मिसन लिनुपर्ने भयो त नि। अस्ति म यहाँ केटाहरूले मलाई लास्ट जिद्दी गरिरहेको थिएँ, तिनजना केटाहरूले, ऊ छ नि राम्रो देखिरहेको छैन, सरी है, त्यो पृथ्वीनारायण शाह हो कि कुनै पनि एङ्गलले देखिन्छ र त्यो पृथ्वीनारायण शाह जस्तो हावा बोल्छ केटाहरू नि, हो कि होइन भन्नु त, के देखाउनु देखिँदैन फेरि। त्यो हाँसिरहेको त्यो लाइनमा पनि केटाकेटीहरू मात्रै यति धेरै हुन्छ नि। अनि यो राष्ट्रिय कला सङ्ग्रहालय मतलब इन्टरनेसनल आर्ट म्युजियम, यहाँभित्र डाइनोसरको हड्डी छ है, तपाईँहरू हेर्न आउन सक्नुहुन्छ। ओ मासलाई डर लाग्यो मलाई, यता जाऊँ यार। मैले यहाँ फेरि दुई तिनचोटि आएर प्र्याङ्कहरू हानिरहेको थिएँ नि त, दिनभरि खट्यो, दसैँमा न घर जानु पाइयो न तिहारमा घर जानु पाइयो, स्यालेरी 15,000 20,000 त।
यही हो है ऊ दरबार स्क्वायर। हेर्नुहोस् तपाईँहरूले, म त हेरिसकेँ, आँखा दुखिसक्यो मेरो त हेरी हेरी। अब हामी जाँदैछौँ वहाँबाट सिधै पोखरी, दुई तिनवटा पोखरी छ, त्यहाँ गएर भिजिट हान्छौँ अनि सक्यो अनि घरतिर। ऊ हेर्नु न त्यहाँ कस्तो राम्रो मेरो ड्रिम बाइकमा केटी हालेर हिँडिरहेको। अनि म के भन्छु भनेपछि भक्तपुर नगरपालिकाहरूलाई यस्तो राम्रो घर, यो कति राम्रो घर छ है हेर्नु न। अब भूकम्प आउँदाखेरि यस्तो कस्तो मान्छे अड्डाएको छ कि पिठ लड्ला जस्तो छ होइन त, आउला जस्तो छैन त तलतिर, तर सपोर्टहरू हालेर अडाइरहेको छ कि वाह वाह यो हो नि त घर भने त। के त्यस्तो ठुल्ठुलो घर 5 तला 6 तलाको घर राम्रो है, यस्तो घर पो राम्रो त। अनि यस्तो घर चाहिँ नभत्किनु पऱ्यो, युगो युगो चाहिँ हुनु पऱ्यो क्या। एउटा यो पोखरी हो है, छैन त बवाल। तपाईँहरूले यो पोखरीहरू क्यालेन्डरमा पाउन सक्नुहुन्छ, प्रत्येक क्यालेन्डरहरूमा छापिरहेको हुन्छ। अनि माछा पनि छन् नि फेरि यहाँ छ नि क्या। पहिला बोटिङहरू पनि थियो, अब यस्तो यो बोटिङको पारी र वारी एक राउन्ड हान्यो 150 रुपियाँ फ्याट्टे कि यस्तो मजासँग लुट्थ्यो। अनि माछा झन् कसैले। अनि अर्को कुरो के भन्नु थिएँ मैले भनेपछि अब मलाई मैले भनेँ नि अघि नै, मलाई केही चाहिएन। मलाई पहिलो कुरो त मलाई हाकिमहरूको इसारामा नाच्नु यस्तो झ्याउ लाग्छ नि, आफ्नै पर्सनल गर्नु पऱ्यो नि होइन, आफ्नै इसारामा काम गर्नु पऱ्यो, त्यो अरूको इसारामा नाच्ने कस्तो झ्याउ लाग्छ मलाई याद। झन् त्यस्तै गर्नुपर्छ, अब त्यस्तै गर्नुलाई जन्मेछु म। मलाई अरू जे गर्दा पनि हुँदैन, यो गऱ्यो त्यो गऱ्यो, जे चिज ट्राई गऱ्यो त्यो चिज कहिले पनि कम्प्लिट हुन्न कि। अब भाग्यमा यही चिजहरू लेखेपछि यही चिजमा धसिन्छ कि जति जे गरे पनि। हेर केटा है, लनिमाको छुरी त पटाउनै पर्ने भयो जसरी भयो भने। अनि यो एक राउन्ड हानौँ, त्यस पछाडि यहाँ माथि अर्को सीता पोखरी छ माथि, सीता पोखरीदेखि अर्को गीता पोखरी छ, दुईवटा पोखरी घुम्यो। अनि त्यस पछाडि मोज गरिदिए भेटेँ। मलाई फेरि यहाँ केटीहरूसँग यस्तो लाज लाग्छ नि, केटीहरू हेऱ्यो कि जिस्काइदिउँ जिस्काइदिउँ जस्तो लाग्छ, के जिस्काउनु फेरि अरूको गर्लफ्रेन्डहरूलाई। ए हाँसिरहन्, तर म बाल दिँदैन नि केटीहरूलाई। अब यी के बोले त्यस्तो भन्छ, तर अँ इग्नोर इग्नोर, केटीहरू मलाई मन पर्दैन। कस्तो धुवारे भने यार हेर्नु न। अब म होइन अब नगरकोट गयो भने यस्तो छ भक्तपुरको हालत हेर्नु, त्यहाँ हेऱ्यो केही नै देखिँदैन कि। यतातिर हेर्नु यस्तो छ हुस्सु लगाएर अब छैन हेर्नु जस्तो केही पनि छैन कि। यतातिर बुटुल मुत लाग्यो क्या, पानीहरू यस्तो फोहोर छ है। फेरि म पौडी चाल्नमा एक्सपर्ट छु नि, यहाँदेखि वारपार दुईचोटि चाहिँ हानिदिन्छु मजासँग। यता चाहिँ पिपल बोट भयो। के भन्छ बाजेले, यो चाहिँ आन्दोलन अस्ति त्यो के भन्छ अरे सङ्कटकालमा चाहिँ आगो लगाएको गाडी हो यो चाहिँ। बाजेले चाहिँ के गर्नु लागेको छ सेट। यहाँ अगाडि कत्रो क्यामेरा रहेछ, यो क्यामेरा लगाएर चाहिँ भ्लगिङ गर्न मजा आउँछ होला नि। यहाँनिर यो हेर्नु न यार, यो रुखमा कस्तो मजासँग वाल लगाएको छ है। यस्तो नि हुन्छ हुने रहेछ त यार, भित्रै छ क्या हो, पुरा वाल लगाइरहेको कि। मलाई होइन मै हेरेर रिस उठ्न थालिसक्यो क्या। त्यो रोएको चाहिँ कस्तो मजासँग छ मलाई। हाँसेको जिन्दगीमा कहिल्यै मैले आफूले हाँसेको राम्रो मानिनँ कि, हाँसे मुखै बिग्रिन्छ अब। यो अर्को सीता पोखरी जाने बाटो है, कस्तो छ यहाँ बवाल छ होइन त। अरूभन्दा रिल्सहरू बनाउनलाई चाहिँ खतरै छ यो ठाउँहरू। या कमिङ सोनु मगर is Sita Pokhari coming. उहाँ जिम स्टोरहरू, store sorry time pass मात्रै हुनेवाला केही होइन। पुरा भ्याट भुँडी निकाल्यो बस्यो मजासँग। ओहो बोटिङ कहिले बोटिङ गर्नुभएको तपाईँहरूले? अब मैले त गरेँ होइन, तपाईँहरूले चाहिँ के गर्नुभयो होला। बोटिङ सोटिङ अहिले हुँदैन, हामी यहाँ बोटिङ हान्ने दुई राउन्ड हान्ने, सरी दुई राउन्ड हान्ने हामीसँग त्यत्रो टाइम छैन। एक राउन्ड हान्ने मजासँग त्यो ठाउँबाट ऊ त्यहाँ छ नि, यसलाई भन्छ सीता पोखरी है। अर्को कुरो यहाँ एक दुईवटा फोटोहरू हाल्ने टाइटल थप्नको लागि, टिकटकहरूको लागि। हामी भिडियो बनाउनु सक्दैनौँ रिलको लागि, फोटो पनि राम्रो गतिलो आउँदैन, केटाहरू छैन, कस्तो नराम्रो देखियो होला, केटाहरू छैन है। अनि त्यस पछाडि भिडियो बनाउनै जाने। अब यस्तै राम्रो आउँछ, म यस्तै बनाउँछु है। यहाँ माछा चाहिँ बडा बिग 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 माछाहरू छ कि, कस्तो मजा है। यत्रो पोखरीहरू छ, ल माछा ऊ मरेर चाहिँ त्यहाँ त ऊ मर्यो हो त्यो। यतातिरका कलेजमा पढ्ने केटीहरू के गर्ने रहेछ है, कलेज जान्छ भने आयो पुरा होइन, केटीहरूको दुई तिन चारजना टिमहरू, केटीहरू मात्रै, केटाहरू त देखेन मैले होइन। अनि जे पाति त भन्दैन भने होइन। अनि पुरा बसिरहेको मजासँग, कलेजको टाइम भयो, घर जाने बेला भयो भन्दाखेरि अनि घरतिर चलिदियो बस, काम तमाम। सीता पोखरी पनि भिजिट हान्ने है, देखाएँ त मैले कस्तो लाग्यो सीता पोखरी, राम्रो छैन र? तपाईँहरूलाई के देखाउनु, तपाईँले कहिले पो के पो देख्नु भयो होला। हामीलाई जाँदै चाहिँ दिँदैन यताबाट, फेरि भिडियो बना बना भन्ला के। यो चाहिँ खेलकुद ऊ है, उता चाहिँ आर्मीको स्कुल भयो, सरी के हो I don't know, भन जे पनि भनिदिउँ होइन। त्यहाँ चाहिँ आर्मीहरू बस्छ, अब त्यो स्कुल हो कि हो थाहा भएन हामीलाई। अनि त्यो यता आउने बाटो छैन, यता त्यो सब गेट लगाएको छ, त्यो रोड छ नि त्यो, त्यहाँबाट चाहिँ आउँछ कि यतातिर। अनि जे होस् राम्रो छ ग्राउन्डहरू, यहाँ आएर चाहिँ फुटबल खेल्न पाए त मजा आउँथ्यो। I like this football. हामी ठाउँ भिजिट हानि सकिसकेका छौँ हामीले। अब हामी घुम्नु हामीहरू झुल्नुपर्ने ठाउँ धेरै छैन। अब त्यहाँ तल यो चाहिँ एउटा पोखरी देख्छ, हामीले देखाउँछु मैले तपाईँहरूलाई। मलाई देखिरह बिहान बेलुका आउने टाइम जाने आउने जाने बाटो नै त्यो हो मेरो, तर तपाईँहरूलाई चाहिँ देखाइदिएँ भएन त्यो। अनि त्यो देखाएँ, त्यो पछाडि सक्यो। अनि त्यो मलाई बाह्र हो कि बाह्र के भन्छ त्यसलाई, त्यो किन्ने हो, मजासँग एक ठाउँ खाएर बसेर भिडियो एडिटिङ हान्ने हो, अनि बास आफ्नो काम सकियो। आगो लाग्यो दिलैमा दमकल बोलाइदेऊ। ए हुन त भ्यालेन्टाइन डे पनि नजिकै आइसक्यो यार, केटीहरू छैन प्रपोज गर्नलाई। 17 16वटा मान्छेहरू अलिकति बुझ्ने यहाँ छ, यहाँ झन् 16वटा मान्छेहरू अलिकति बुझ्ने हुन्छ होइन। 16, म 16 वर्ष हुँदाखेरि 16 15 भनौँ न, अब 16 त जवानी चल्छ भनेपछि 15 वर्ष भनौँ, 15 16 17 18 19 20, 6 वर्ष, 6 वर्षमा 26 20 भनेपछि लगभग 18बाट, 18 19बाट, 19 2000 2000 कस्तो मलाई मुख लटपट्या, 2019बाट सिङ्गल भएको मान्छे अहिलेसम्म 2026 लागिसक्यो, अहिलेसम्म सिङ्गल रहनु कतिको साह्रो दुःख हे गरिबीका। अब रिजन म भनिदिन्छु, अब हाम्रो गर्लफ्रेन्ड छैन, हामीलाई सोध न गर्लफ्रेन्ड किन पटिनन्। अब हामीसँग अब केटीहरूलाई गिफ्ट दिनलाई केही छैन है, हामी त केही दिन सक्दैन। मलाई सबै, म त रिचार्ज पनि हाल्दिनँ, म त रिचार्ज हाल्दै पनि छैन, म त हाल्दिनँ पनि सक्दैन केटीहरूलाई होइन। त्यही भएर एउटा गर्लफ्रेन्ड नभएको हो। एउटा भनौँ न, थोपडा पनि राम्रो छैन, थोपडा त राम्रो छ, थोपडामा चाहिँ नजाउँ, अलिकति बोल्ने चाहिँ स्किल छैन, एउटा चासो लाग्दैन। अब मेरो चाहना अब केटी त म बवालै पटाइदिन्छु, तर मैले इन्ट्रेस्ट लागेन नि त केटीतिर, चासो छैन त्यति, त्यही भएर नपट्या हो। बाँकी देखो तुम्हारी मर्जी। अहिले चाहिँ गेट खोल्या है, राति चाहिँ नखोल्ने रहेछ यतातिर। अस्ति हामी आएको थियो तर गेट चाहिँ खोलेको थिएन। जाउँ तल गएर हेरौँ। घुम्न चाहिँ आइयो यो पोखरीमा है, तर नाम चाहिँ थाहा छैन यसको। यो दाइहरूलाई के सोधौँ फेरि रिसाउला फेरि। अनि यो पोखरीको ठाउँ हामीलाई थाहा नभए पनि, नाम थाहा नभए पनि आउन चाहिँ आइरहेको यो ठाउँहरू है, लाइक this यस्तो ठाउँहरू। अब लास्ट चाहिँ मेरो यही हो। अब यो घुमिसकेपछि त फेरि म फ्री हो, त्यस पछाडि भिडियो सिडियो बन्द, फेरि छुट्टै काम छ मेरो, प्राइभेसी कामहरू। अनि देखाउनलाई खासै त केही छैन। यस्तो वरपर चाहिँ पानीकोहरूको पोखरी भयो, बिचमा चाहिँ एउटा ठड्या छ मन्दिर होइन। त्यही हो ठुलो कुरो। ठुलो कुरो के हुनु र यो कौन ठुलो कुरो हो र? नेपालमै नभएको चिज यहीँ छ है फेरि। आजभोलि त मलाई के भएको हो, कोहीसँग बोल्ने मन पनि लागेन। यो ठाउँको नाम चाहिँ के भनेर सोधौँ भनेको, यो माछाहरू हेर्नु न। दाइ आउनु माछा पकडाउँ। जाली त्यो के भन्छ कि भाग्यो मेरो। ए माछाले पनि कान सुन्छ र। त्यो के भन्छ, बेलुका चाहिँ आउनु दिन्न, किनभने हामीले माछा पक्रेको थाहा हुन्छ नि त। बेलुका थाहा हुन्छ भन्नाले पनि थाहा चाहिँ हुँदैन क्या, त्यही भएर ताल्ला हुन्छ यहाँ। यो टाइममा चाहिँ उठाएर लगेपछि मान्छेले थाहा पाउँछ नि त। ल मलाई हेरिरहेको छ मान्छेहरूले उता उताबाट माछा नै उठाउन आयो क्या भन्ने ठानिरहेको होला मलाई। हामीले माछा खान नपाएर त्यो माछै नपाएको भए पो भन्नु एउटा कुरो होइन। तर यो ठाउँमा चाहिँ खतरा छ ठाउँहरू है। हामीले त्यहाँ फोटोहरू हानेको थियौँ कि बेलुकातिर, यस्तो यतातिर हेर्दाखेरि फोकस लाइटहरू यस्तो बवाल आउँछ नि। तर हो चाहिँ के यो मन्दिरको नाम? त्यसो होस्, माछाहरू चाहिँ छैन है अहिले। यो ठाउँ मलाई त दरबार स्क्वायर, पान्ताले, अनि त्यो माथि सीता पोखरी, अनि त्यस पछाडि यो ठाउँ हेर्दाखेरि चाहिँ अब सबैभन्दा बेस्ट भने यही ठाउँ लाग्यो क्या। मजा नै बेग्लै छ। यहाँ बसेर त के बेस्ट हुनु होइन, यहाँ त यस्तो हो कस्तो राम्रो केटी घुमाउला। ऊ त्यहाँ माथिहरू चाहिँ क्याफेहरूतिर बसेर त्यहाँ बसेर चिया खाँदै यो भ्यू हेर्नु चाहिँ बवालै हो। त अहिले चाहिँ होइन, नाइटमा है। अहिले चाहिँ केही नै राम्रो देख्दैन यतातिर, यो त अहिले घाँस छ। सो कस्तो लाग्यो त मेरो भिडियो? त्यति राम्रो त एन्टरटेनमेन्ट दिन सक्दैन मैले, त्यही भएर फर्केर जान्छु, मेरो बसकी बात छैन यतातिर बस्नलाई। अनि म जानुभन्दा अगाडि के भन्छु म तिमीलाई, बाई बाई। लास्ट टाइम अब जिन्दगीमा कहिले नै आउँदैन, खै भन्न सकिँदैन, कोही टाइम आए मात्रै। तर भिडियो चाहिँ लास्ट भ्लग है, योभन्दा अर्कोचोटि भ्लगमा तपाईँले यो ठाउँ चाहिँ हेर्न पाउनुहुन्न मेरोमा। मान्छेहरूको जब जब जुवानी बढ्दै गयो होइन, मान्छेको उमेर जाँदै गयो, सबै कुराहरू चासोहरू मर्ने रहेछ क्या। मलाई पहिले कस्तो रहर लागेको थियो कि बाइक हेरेर रहरै लाग्ने होइन, त्यो बाइक जसरी भए पनि कमाउँछु भन्ने कन्फिडेन्स यति आउने होइन, के गर्छु भन्ने आँट्ने, अनि जे पनि गरिहाल्ने कि केटाहरूसँग हिँड्ने, यताउता चिरच्याट्ट हुने, अलि ह्यान्डसम भएर हिँड्ने। तर आजभोलि चाहिँ भालै लाग्दैन यस्तो। मलाई यो नाकबाट सिँगान गाऱ्यो भने मजासँग भिडियो बनाइदिन्छु कि हिँडिदिन्छु कि म त। त्यस्तो सिचुएसन आइसक्यो, किन भइरहेको छु म यस्तो दिनमा दिन बिग्रिरहेको छु, के भन्ने हो। थोपडा पनि कत्रो बिग्रिरहेको छ, पहिला कस्तो ह्यान्डसम थियो, अहिले हेर्नु न अच्छा जुङ्गाडारीहरू पनि आइसके। पहिला जुजु दाइ जुङ्गाडारीहरू पनि थिएन है, कस्तो ह्यान्डसम देख्थेँ म। आजभोलि गालाको पनि अलिकति डन्डी फुराएर यस्तो भइदियो यार। आँखा पनि रातभरि मोबाइल चलाइन्छ क्या, अरू के गर्ने, म के गर्नु, जे गरे नि केही हुँदैन। त्योभन्दा भएर मोबाइल चलायो बस्यो, रिलहरू स्क्रोल गऱ्यो। आँखाको तल हेर्नु न यहाँ कस्तो भएको छ, ऊ डार्क सर्कलहरू बसेको छ त्यस्तो के सक्दिनँ हौ। अब त के गर्नु कसो गर्नु, केटाहरू पनि लास्ट चाहिँ ऊ भइसक्यो भनौँ न, अब सेल्फिस भइसक्यो केटाहरू पनि। अब जाँदा भन्दाखेरि जा एक्लै मलाई झ्याउ लाग्यो भन्छ कि सिधै। सो मलाई पनि झ्याउ लागिसक्यो अब। अनि जोडी कस्तो छ त केटा हो, जोडी बवाल छ त। यतातिर चाहिँ केरा पसल रहेछ, केराहरू फेरि झुन्डेकै राम्रो देखिन्छ अरे के। अलराइट, सो फाइनली भिडियो पनि कम्प्लिट गरेर आज भने जस्तो पुरा गरेँ नि त मैले। मलाई धेरै टाइमै लाग्दैन। बाई the way यति धेरै भोक लागेको थियो मलाई। सो मैले के बाह्र उहिला बाह्र भन्छ क्या, यस्तो मिठो हुन्छ होइन। 100 रुपिसको हानिदिएको, चित्तै बुझ्ने भयो आज खाएर। आज म यही खान्छु अनि अफिस जान्छु होइन। अब काम धेरै खासै लोडिङ काम छैन मेरो, त्यो बसेर कम्प्युटर चलाउनु छ र, अनि त्यही भएर यो खाएर चल्छ बेलुकासम्म। यो मिठो छैन, यो मिठो छैन। पहिलेको चाहिँ खाएको मैले मिठो थियो, यो चाहिँ मिठो छैन है। मलाई अङ्कलहरूले हेरेर मुख चिप्टाइरहेको होला, तर दिन्न म एक्लै खाने हो। त्यहाँ एक दुई तिन चार, चारजना बुढोहरू छ, त्यहाँ चारजना बुढोहरूलाई मैले लिएकै पाँचवटा छु, चारवटा त्यहाँ दिएपछि अनि एउटा मात्रै बच्छ नि त, अनि हाँसिरह जेसुकै होस् म दिन्न। अनि यदि मेरो यो च्यालेन्ज गर्ने हो, नेक्स्ट भिडियोमा चाहिँ के च्यालेन्ज हुन्छ भने चाहिँ हाम्रो अब यो भिडियो अपलोड गर्छु मैले, यही भिडियो अपलोड गर्छु होइन। यदि यो भिडियोमा 1000 सब्सक्राइब कम्प्लिट भएपछि होइन, एक महिनासम्म पनि कम्प्लिट भइसकेपछि I make 1000 gift for dogs है। अब यहाँ 1000को यहाँ कुकुरहरूलाई सब बाँडेर खुवाउँछु कि पिलाउँछु, इन्जोय गराउँछु कुकुरहरूलाई। तपाईँहरूको सब्सक्राइबले गर्दाखेरि यहाँ कुकुरहरूले खानु पाउँदैन फेरि, बुझ्नु भयो नि? त्यही भएर के छ विचार तपाईँको? तर मार्क्स मेरो राम्रो छैन। यस्तो सुन्दर ठाउँमा बसेर हामी खाइरहेछौँ, अनि इन्टरनेसनल पार्कमा बसेर यस्तो राम्रो चिसो हावा खुल्ला ठाउँमा बसेर भन्नु होला, यत्र खुल्ला ठाउँमा यहाँ हेर्नु न, त्यहाँ हेर्नु पुरा फोहोरहरू मात्रै छ। यो झन् गुइठे खोला भयो, यतातिर सबै ढल्का पानीहरू बग्ने, त्यो पछाडि यतातिर सबै ऊ मसान घाट छ, त्यो मान्छे पस्ने ठाउँ भयो। अनि यसलाई भन्नु नबसौँ है, लास्ट खान्छु अनि जान्छु नखान।